यो चाहिँ परिवार हुनेहरूलाई है, तपाईँ भोलि मरिहाल्नु भयो भने तपाईँको श्रीमतीलाई, श्रीमानलाई, तपाईँको बच्चा बच्चीलाई के हुन्छ? याद गर्नु भएको छ कहिले? सोच्नु भएको छ? कुनै पनि देशमा हुनुहुन्छ भने होइन, तपाईँहरूको ब्याङ्कमा चाहिँ नि उनीहरूले त्यो ब्याङ्क एकाउन्ट कहिले पनि मरिन्छ भन्ने सोचिँदैन कि, एकदम सोच्दै नसोचेको कुरा हुन्छ नि त कति कुराहरू होइन। तपाईँको ब्याङ्कमा चाहिँ उनीहरूलाई बेनिफिसियरी राख्नु भएको छ कि छैन होइन, बच्चालाई अथवा आमालाई अथवा बुढालाई अथवा बुढीलाई अथवा कसलाई है, त्यो एउटा कुरा गर्नु पऱ्यो। अर्को कुरा चाहिँ अब तपाईँ जुन देशमा हुनुहुन्छ, भनौँ म अहिले अमेरिकामा बस्छु, त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने एउटा वसियत विल बनाउने भन्ने हुँदो रहेछ होइन। त्यो आफू मरेपछि अर्को चाहिँ नि जो परिवारको यसलाई जान्छ भनेर होइन, त्यो चाहिँ वकिलकोमा बनाए पनि भयो अथवा तपाईँको गाउँ स्टेट हेरिकन आफ्नो कोर्ट सिस्टममा गएर हेर्नु कहाँ के के छ भनेर होइन। एउटा चाहिँ मेडिकल पावर अफ अटर्नी भन्ने हुन्छ क्या, तपाईँको आफूले आफ्नो निर्णय गर्न नसक्नु भएपछि कसलाई चाहिँ नि नेक्स्ट अफ किन भन्ने त हुन्छ, तर तपाईँले जसलाई विश्वास गर्नुहुन्छ होइन उसलाई चाहिँ नि आफ्नो दिन सक्नुहुन्छ है। त्यो बनाउन सकिन्छ। एउटा कतै नोटरी गर्नुपर्छ, कतै गर्नु पर्दैन, कतै वकिल चाहिन्छ, कहिले आफैले पेपर बनाएर विटनेस चाहिए भएर त्यो गर्न सकिन्छ होइन। त्यो एउटा भयो। अर्को चाहिँ गर्ने भनेको चाहिँ नि कस्तो हुँदो रहेछ भने यदि तपाईँको विल पनि छैन, केही पनि छैन भने चाहिँ होइन, अथवा ट्रस्ट, लिभिङ ट्रस्ट अथवा रिभोकेबल ट्रस्ट भन्ने एउटा बनाउने हुन्छ क्या। छैन भने चाहिँ सबै कुरा चाहिँ नि कोही मान्छे मरेपछि तुरुन्तै सबै कुरा सम्पत्ति उसको फ्रिज हुँदो रहेछ, ब्याङ्कको एकाउन्ट अथवा सबै कुरा हुन्छ नि। अथवा तपाईँको जोइन्ट एकाउन्टमा छ र अर्को मान्छेले गर्न पाउँछ भनेर बनायो भने छुट्टै हो होइन। हेरिकन तपाईँको स्टेट कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, देश कहाँ हुनुहुन्छ, त्यो अनुसारले हुन्छ। तर चाहिँ सबै कोर्टमा जाँदो रहेछ, अदालतमा। अदालतमा गयो भने चाहिँ अब तपाईँको 50,000भन्दा कम छ भने चाहिँ 6देखि 9 महिना लाग्दो रहेछ होइन टाइम के। त्यो बेलामा तपाईँको परिवारले खान, बस्न, लाउन अथवा स्कुल जान, त्यो हरेक दिनको उसमा पनि स्ट्रगल गर्नुपर्ने हुनसक्दो रहेछ क्या। त्यो प्रोबेट भन्ने हुँदो रहेछ क्या। त्यसमा चाहिँ फेरि लयरकोमा जाँदाखेरि नै लयरले नै सुरुमै 4देखि 10,000 चाहिँदो रहेछ कि पैसा, धेरै पैसा लाग्दो रहेछ क्या नि आवरली काम गर्दाखेरि। अनि 1 लाखभन्दा बढी सम्पत्ति छ भने त्यो अनुसारको हुँदो रहेछ होइन। मैले रिसेन्टली यही कुरा गरिरहेको छु कि सिकिरहेको छु होइन, अब कसरी स्टार्ट कसरी गर्ने भन्ने प्रोसेस है। यदि तपाईँले अर्को विल मात्र बनायो भने चाहिँ फेरि कोर्टमा पनि जानुपर्ने रहेछ, अथवा त्यो मान्छेले यसरी डिस्ट्रिब्युट गर्ने भनेर चाहिँ कोर्टले डिसाइड नगरिकन हुँदो रहेछ होइन। अनि तपाईँले रिभोकेबल ट्रस्ट भनेको आफू बाँचिँदाखेरि आफ्नो घर सम्पत्ति के के छ होइन, त्यो चाहिँ नि बच्चाहरूलाई जाने डिस्ट्रिब्युट हुने बराबर अथवा त्यस्तो हुन्छ नि कोही डेजिग्नेट गरेर त्यसरी 18 वर्ष नपुगिन्जेलसम्म अथवा कति वर्षपछि जाने त्यसरी विश्वसनीय मान्छे राखेर गर्न मिल्दो रहेछ क्या। त्यसमा पनि श्रीमान मऱ्यो भने श्रीमतीकोमा जाने, श्रीमती मऱ्यो भने श्रीमानकोमा जाने, अनि त्यसपछि चाहिँ भन्ने कुरा, अनि दुवैजना मऱ्यो भने चाहिँ के हुने भन्ने खालको हुँदो रहेछ। यो चिजमा चाहिँ नि कतिजना अचानक मरिरहेको हुन्छौँ नि हामी, यो कुरा हामीले सोच्दै सोच्दैनौँ कि धेरै पैसा नि पर्दो रहेछ कि लयरकोमा गएर बनाउनलाई पनि, यो पनि ट्रस्ट बनाउनलाई पनि जे होस् 4-5 हजार घटी चाहिँ हुँदो रहेछ कि हेरिकन होइन, कहाँ के मान्छे कस्तो छ, कस्तो सम्पत्ति छ, के हो सबै कुरा हेरेर। अनि त्यसपछि कस्तो पनि हुँदो रहेछ भने यदि त्यो बनाएर मात्र हुँदो रहेछ कि अब गाडीहरूको लागि भनौँ न, एउटा सिकेको चाहिँ नि गाडीहरूको चाहिँ तपाईँको आफ्नै एकाउन्ट खोल्न मिल्दो रहेछ एमभिएमा, तपाईँको मोटर भेहिकल त्यो स्टेटको जहाँ हुनुहुन्छ, जतिवटा गाडी छ म मरेपछि यसकोमा जाने भन्नुपर्ने रहेछ कि टाइटल सार्ने भनेर होइन, आफ्नो छोराछोरीकोमा जाने। अथवा कहिलेकाहीँ चाहिँ नि अब तपाईँलाई बिर्सिने समस्या आयो अथवा केही रोग लाग्यो भने त न तपाईँले बेच्न पाउनुहुन्छ, राखिराख्नुपर्छ क्या, अथवा जाने भनेर हुन्छ नि त्यो गाडी नै त्यो अलपत्र पत्र त्यसको लागि मात्र फेरि कोर्ट जानुपर्ने रहेछ कि प्रोबेट कोर्ट हुन्छ नि। अथवा तपाईँले केही नयाँ सम्पत्ति लिएर आउनुभयो, ट्रस्टको नाममा राख्नु भएन अथवा त्यसको व्यवस्था गर्नु भएको छैन भने चाहिँ फेरि त्यो पनि ट्रस्ट बनाइसकेपछि चाहिँ फेरि नयाँ सम्पत्ति किन्नुभयो अथवा केही जोड्नुभयो भने चाहिँ त्यो त्यसकोमा जाने भनेर बनाइदो रहेछ कि। अनि त्यो चाहिँ नि जस यो चाहिँ एकदम बनाउनु पर्ने डकुमेन्ट रहेछ। हामीले त्यसको बारेमा कसैले कुरा गर्दैनौँ होइन, यो एकदमै टची सब्जेक्ट छ नि त, मर्ने अथवा जलाउने, गाड्ने अथवा के गर्ने भन्ने कुराहरू अथवा के हुन्छ भने it's quite challenging subject छ। तर कतिखेर के हुन्छ, को कहाँ पर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। बच्चा आफू मरिसकेपछि कसले टेक केयर गर्छ त, ल दुवैजना बाउमाई मऱ्यो भने के गर्ने, बच्चा कसले टेक केयर गर्ने भन्ने कुराहरू पनि आउँदो रहेछ कि। आफूलाई त भरपर्दो साथीभाइ अथवा परिवार अथवा को हुन्छ नि, आफ्नो चोइसेसहरू, आफू तपाईँको भ्याल्युज, फेरि अर्को हुन्छ नि फ्यामिली भ्याल्युजमा अलाइन गर्ने खालको मान्छे हुनु पऱ्यो बच्चा हुर्काउनको लागि पनि होइन, अथवा पैसाको म्यानेज गरिदिनुको लागि पनि होइन। अनि त्यसमा चाहिँ बच्चा 18 वर्ष नपुगिन्जेलसम्म योसम्म, अनि 18 वर्षपछि उनीहरूलाई भनेर पनि गर्न मिल्ने हुँदो रहेछ। तपाईँले चाहिँ बनाउनु भएको छ कि छैन ट्रस्ट अथवा कुनै खालको विल अथवा तपाईँको बेनिफिसियरी एड गर्नुभएको छ कि छैन, यो चाहिँ सबैजनाले याद गर्नुपर्ने कुरा है। म फेरि एउटा कुरा ऊ चाहिँ नि मेरो लिगल एडभाइस चाहिँ होइन यो कुनै पनि कानुनी, तर मेरो एक्सपिरियन्समा चाहिँ नि यस्तो हुँदो रहेछ मैले देखेको सुनेको अनुसारले। हजुरको पनि के आइडिया छ भने लेख्नु न है। म गलत पनि हुनसक्छु नि यो कुरामा कतिमा, तर म गलत भएर चाहिँ सुधार्नु, अरू कतिजनाले गर्नुभएको छ, कसरी गर्नुभएको छ त्यो पनि लेख्नु है।